Puskal here from Camp and Cast YouTube channel. Welcome back to another moto camping, fishing and cooking. यो खाना
What you think you do?
हजुर ओइ है त, let's go. अब सामान प्याक गरेँ, हामी बाँधिसक्यो सामान बाइकमा, अब निस्किने।
Doing it wrong. Ooh, high pressure on the ground. Ooh, the body's on time, body's on time with me.
माकुरी यसैको लागि त कुरिरहेको थिएँ म अघिबाट। कता आएको हो, जता पाए त्यतै चलाइदिन्छ यार। यहाँबाट नि जाने बाटो त छ है। क्याम्पिङ ग्राउन्ड नि सही छ यो छन त। कता जाने हो त? फिसिङ नि गर्न छ। क्याम्पिङ ग्राउन्ड छ यो त। माथिबाट पारी जान्छु। यहाँ हो कि चलाउने त माछा मार्ने ठाउँ जस्तो कहाँ छ। पानी पानी छ यता। ओए बब्बाल माथि प्यारासुट उडिरहेछ। खोला चाहिँ सिधै छ यार। यो फेवातालमा जाने मेन सोर्स चाहिँ यही हो पानीको। मेरो आज रड यहाँ हालेर लिएर आएको छु मैले, एउटा मात्रै लिएर आएको छु रड, यसरी छिराएर यहाँ। हेर माछा पर्छ कि पर्दैन। क्याम्पिङ चाहिँ इज उतातिर एउटा फिसिङ स्पट छ, अलि स्पट भएको ठाउँमा बस्छु होला। Let's go. ओए बाटो माटो चिप्लो बाटो। ऊ घरि यहाँ अगाडि छ एउटा फिसिङ स्पट, क्याम्पिङ ग्राउन्ड नै थियो पहिला त। त्यहाँ बबल बबल त उठ्यो। अब त्यहाँ जानलाई बाटै छैन, यस्तो झाडी भिर छ यहाँबाट, झाडी छ बढी, माछा त छैन क्या त्यहाँ पनि। अब यहाँबाट माथि गयो भने खोला यतिको नजिक छैन, साधन जाने बाटो छैन, हिँडेर झर्नुपर्छ। साधन यो ढिस्कोमा राखेको घरहरू भएको ठाउँमा जाने बाटो यता हो, यो माथितिर जान्छ स्तूपातिर। अब यहाँ माछा मार्न जान मिल्दैन, यतै छ दलदल छ। क्याम्पिङ स्पट भनेको चाहिँ पछाडि हो, म आज बस्ने भनेको चाहिँ त्यो खोलामा गएर गरिदिनुपर्छ क्या फिसिङ। माछा पर्छ कि पर्दैन थाहा छैन, तर जान्छु खोलामा गएर फिसिङ गरिदिन्छु। क्याम्पिङ गर्ने साइड त्यहीँ कुनातिर छ, त्यहाँ जानु पर्ला। फेरि खोलातिरै फर्किँदैछु म। हजुर, ओइ के गरे?
छोडिदिनु त
के गरे?
है।
तिमी को हो?
नजाऊ।
यता के यता छोडिदिनु त।
के हो त यार यस्तो?
उसाइराख्नु के गरेको?
के रे?
के हो?
आमा चक्कर नलाउने।
त्यो पागल भयो क्या अब दिमाग खराब गर्छ यार। साइको रहेछ क्या हो नि, ब्याग तानिदिइरहेको, क्यामेरा अन थियो थियो। म त कोही नर्मल होला भनेर रोकेको त झन्। साइको रहेछ त्यो बुढो त। एउटा फिसिङ स्पट त्यो हो होइन, त्यहाँ फेरि जाने बाटो साधन रोडमै राख्नुपर्छ। अनि सामानहरू छ नि त ब्यागमा, त्यत्तिकै छोड्नु हुन्न। देखिहाल्नु भयो अघि भर्खरै के भयो त्यहाँ। फिसिङतिर ध्यान दिउँ, त्यसपछि अरू कुरा। फ्लोट युज गर्छु आज चाहिँ, दानामा जुप्पा हालेर फ्लोट युज गर्ने। एन्ड फुड कलर ठिक छ, तर एउटा मात्र रड हो, परे एउटामै पर्छ, नपरे कतिमा नि पर्दैन, 10वटा भए नि पर्दैन। अनि यसमा हल्का फुड कलर हाल्दैछु रातो, हेरौँ के पर्छ। जय हनुमान। यो पुरै सिटी, अब यतातिरबाट दह्रो ठुलो पानी आउँदैछ, तर पानी परेको यो पुरै। अनि यहाँ पछाडि नि कालै भइसक्यो। सिटी एरिया कति उज्यालो छ। अनि यताबाट दह्रो पानी आइरहेछ, यो डाँडा पछाडिबाट अर्पणको डाँडा। अब यो माथिको कालाबाङ सर्लगै छोपेर आएछ, सरङकोटतिर चाहिँ छोपेन। हेरौँ, मसँग तिरपाल छ।
अच्छा, म्याट त भिज्या रहेछ त यार। यसरी सुत्ने हो। यो हो आजको घर, मेरो घर भनेको भन्दा दामी भयो यार, तर सोचेको भन्दा। पानी पर्न थाल्यो सिमसिम। स्याल रुन थाल्यो। भगवान देवता जो हुनुहुन्छ ल चढाइदिए। पाक्यो खाना। पानी पर्न सुरु भयो। घोप्टाइदिने बिरयानी। ओइ झरेन त यार। मैले झर्दिएर भएछ त। किरायो किरायो। ओके, अब यति चाहिँ खान्छु। हट किरा यार। ओइ माटो है मासु अहिले चढाइदिएको ल भात। को हुनुहुन्छ यहाँ, गाह्रो नमान्नु होला। चाखिदिइहालौँ न कस्तो भयो। नमिठो हुने त कुरै भएन, नमिठो हुने त कुरै भएन। किरा आएको लाइट बालेको। So freaking good. मैले प्लान बनाएर आएको त होइन यो पकाउने भनेर, तर एकै ठाउँमा पकाइदिउँ भनेर प्लान बन्यो। सो दामी मिठो भयो। तर खाना खाएर नि भ्याएँ। पानी पर्नु थाल्यो, गरिम भयो यार। अनि अर्को कुरा, माथि दिउँसो दह्रो पानी परेको थियो नि त, कालै भएर यता नि पर्छ कि भन्ने जस्तो लाग्थ्यो, परेन त्यति। माथि चाहिँ दह्रो पानी पऱ्यो अरे, अनि बाढी आउने चान्स छ, यहाँ नबस भनेर जानुभयो। फेरि के गर्ने के गर्ने, हेरौँ सुत्दिन्छु, राति भाग्नु पऱ्यो भने भागौँला बरु।
पानी पर्न सुरु भयो। अब एकछिन ढाड दुखेछ, पल्टिन्छु। म्याट्रिक्स नि चिसो रहेछ क्या। लास्टचोटि बेगनास जाँदाखेरि भिजाएको थियो केटाहरूले,